वैकल्पिक शक्तिको वकालत गर्दै आएका युवा नेता मिलन पाण्डेले काठमाडौँका मेयर बालेन शाहले झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्ने निर्णयको बचाउ गरेका छन्। उनले सामाजिक सञ्जालमा आफ्ना धारणा राख्दै सुरुमा बालेनको यो निर्णय गलत लागे पनि अहिले विश्लेषण गर्दा सही लागेको बताएका हुन्। पाण्डेले 2079को चुनावमा रवि लामिछानेले चितवनबाट जितेर नयाँ राजनीतिलाई काठमाडौँ बाहिर पुर्याएको उदाहरण दिँदै बालेनको कदमलाई पनि सोही रूपमा उभ्याएका छन्। पाण्डेका अनुसार बालेनले यस अघि नै काठमाडौँमा कंग्रेस र एमालेलाई हराएर स्वतन्त्र नेतृत्व स्थापित गरिसकेका छन्। उनले यो निर्वाचन जेएनजी आन्दोलनको नतिजा भएको उल्लेख गरेका छन्। बालेनले आन्दोलनको एजेन्डालाई समर्थन गरेको र एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यसको विरोध गरेको झापा 5को प्रतिस्पर्धा चुनाव मात्र नभई जनमत संग्रह हुने नै उनको तर्क छ। पाण्डेले झापामा बालेनको शानदार रूपमा जित्ने दावी समेत गरेका छन्। उनले बालेनलाई सबैभन्दा बढी भोट एमालेका कार्यकर्ताले नै हाल्ने जिकिर गरेका छन्। ओलीबाट सबैभन्दा पीडित नै सच्चा एमाले भएको भन्दै उनले उनीहरूको मत बालेनले पाउने विश्लेषण गरेका छन्।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।